नेकपा एमालेका नेता हिक्मत कार्की नेतृत्वको कोशी प्रदेश सरकारले मुख्यमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको भन्दै सरकारको आलोचना भइरहेका बेला कोशी सरकारले शुक्रबार सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको विवरण अनुसार मुख्यमन्त्री हिक्मत कार्कीको स्थायी ठेगाना गौरादह तथा ललितपुरको महालक्ष्मी नगरपालिकामा दुईवटा घर छन्। ती स्थानमा घरले चर्चिएको जमिन क्रमशः 1 कट्ठा 10 धुर र 132 र 286 वर्ग मिटर जमिन छ। गौरादहको घर मुख्यमन्त्री कार्कीले पैतृक सम्पत्तिको बिक्री र वृद्धिबाट निर्माण तथा गरेको जनाइएको छ। ललितपुरको घर भने एभरेस्ट ब्याङ्कबाट 90 लाख रुपैयाँ ऋण लिएर निर्माण भएको जनाइएको छ। अघिल्लो पटक मुख्यमन्त्री हुँदा 27 चैत 2079मा सार्वजनिक गरिएको विवरणमा समेत कार्कीको ऋण 90 लाख नै देखाइएको थियो। कार्कीको गौरादहमा पैतृक बापत प्राप्त थप 2 कट्ठा जमिन समेत रहेको उल्लेख छ। यसैगरी विवाहको बेला प्राप्त 6 तोला सुन र 10 तोला चाँदी प्राप्त भएको विवरणमा जनाइएको छ। मुख्यमन्त्रीको नाममा विभिन्न ब्याङ्कमा रहेको नगद मौजदात 1,16,688 रुपैयाँ रहेको छ। ड्रिमल्यान्ड हाउसिङमा 10,000 किता, शहीद मेमोरियल अस्पताल कलङ्कीमा 1,500 किता सेयर छ। यसैगरी श्रीमती अञ्जना पाण्डेको नाममा लिभरपुल एजुकेसन नेटवर्क प्रालीमा पैतृक सम्पत्ति बिक्रीबाट प्राप्त 21,38,700 बराबरको सेयर छ। ललितपुरमा जग्गा खरिद गर्दा एभरेस्ट ब्याङ्कबाट लिएको 90 लाख रुपैयाँ ऋण रहेको कार्कीको सम्पत्ति विवरणमा उल्लेख छ। कार्कीको नाममा गौरादह कृषि तथा पशुपक्षी विकास फार्मको नाममा 3 लाख रुपैयाँको सम्पत्ति छ, जुन हाउसिङ कम्पनीबाट प्राप्त आमदानीबाट लगानी गरिएको जनाइएको छ। यस्तै आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरको इलाम देउमाई नगरपालिकामा वडा नम्बर 2 मा पैतृक रूपमा प्राप्त घर छ। यसैगरी सोही वडाका विभिन्न स्थानमा खरिद गरेको र पैतृक रूपमा प्राप्त 6 ठाउँमा जमिन छ। 6 आना सुन र 5 तोला गहना छ। ब्याङ्कमा नगद मौजदात छैन। पुवामाई चिया कम्पनीमा संस्थापक सेयर 1000, देउमाई काष्ठ चिरान तथा फर्निचर उद्योगमा 12 लाख मूल्य बराबरको संयुक्त सेयर तथा देउमाई सहकारी संस्थामा 2 किता सेयर छ। मन्त्री मगरको नाममा कृषि विकास ब्याङ्कमा 35 लाख र देउमाई सहकारीमा 3,50,000 ऋण छ। घरमा एउटा गाई र 5वटा बाख्रा छन्। भौतिक पूर्वाधार तथा योजना मन्त्री भूपेन्द्र राईको पैतृक रूपमा प्राप्त खोटाङ दिप्रुङ चुईचुम्बामा 2वटा माटोले बनेको टिनको छाना भएको घर छ। खोटाङमा 16 ठाउँमा जमिन छ। 15 तोला सुन र 20 तोला चाँदी पैतृक रूपमा प्राप्त छ। विभिन्न ब्याङ्कमा 1,43,000 नगद मौजदा छ। विभिन्न 12वटा कम्पनीको 500 किता साधारण सेयर छ। मन्त्रीको नाममा विभिन्न व्यक्तिहरूबाट लिएको 10 लाख रुपैयाँ ऋण छ। एउटा सेन्ट्रो कार र पुरानो पल्सर बेचेर खरिद गरेको स्कुटी छ। 5वटा कुखुरा घरमा छन्। यसैगरी मन्त्री राईले कागती फर्म सञ्चालन गरी 300 बोटबाट 6 वर्षदेखि आमदानी गरिरहेको, जडीबुटी र प्रशोधित सुगन्धित तेलको उत्पादन बिक्री गरिरहेको, श्रीमतीले आइएमई सञ्चालन गरिरहेको, श्रीमती सेयर बजारबाट खरिद बिक्रीमा संलग्न रहेको र गैर सरकारी संस्था सञ्चालन गरिरहेको समेत विवरणमा उल्लेख गरेका छन्। खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री एकराज कार्कीको अंशबाट प्राप्त जमिनमा झापा बिर्तामोडमा घर छ। अंशबाट प्राप्त 7 स्थानमा जमिन छ। 10.5 तोला सुन र 15 तोला चाँदी छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 1,80,000 नगद मौजदात छ। सेयर छैन भने 1 करोड 8 लाख रुपैयाँ विभिन्न व्यक्ति तथा वित्तीय संस्थाहरूमा ऋण छ। 1 थान मोटरसाइकल, 4 थान मोबाइल र 2 थान ल्यापटप छ।